Good morning. दर्शन गर्नुहोस्। ओम बन्जा गुरु पेमा सिद्धि हुँ रे, बन्जा गुरु पेमा सिद्धि हुँ रे, बन्जा गुरु पेमा सिद्धि हुँ रे। अब नानु, आमा, गुड मर्निङ।
मर्निङ।
के हुँदैछ हौ? सफा हुँदो रहेछ। चिया खाउँ। नानु, ए, पुरा चिसो लागेछ। अब आज धाजा लाउनु पर्यो। आज दिन राम्रो रहेछ। हर साल हामी धाजा लाउँछ त्यो दसैँको उयसमा, नयाँ साल भएको उयसमा, ग्रह दशाहरू घरतिर नलागोस्, दुख बिमारहरू नहोस् भनेर। र आज धाजा लगाउने दिन भयो र आज लगाउने गएको अब। राति उयो निस्क्यो? नम्बर काउन्टिङ भयो?
चलो।
चलो, चलो, चलो। चलो। धाजामा त्यसको अन्त फेरि उँधो जाने। Good morning. आज अब फर्किने पनि भएको छ बस्ती। दर्शन गर्नुहोस्। ओम बन्जा गुरु पेमा सिद्धि हुँ, बन्जा गुरु पेमा सिद्धि हुँ, बन्जा गुरु पेमा सिद्धि हुँ। आज अब बस्ती फर्किनुपर्छ, फार्म हाउसमा जानुपर्छ। निकै भयो गान्तोक बसेको पनि। हेर्नुहोस् आजको कस्तो हुन्छ दिन, तपाईँहरूलाई देखाउने छु। ल, अब गएको, ल बाई, ल बाई बाई। ल, ल। हो, गएको बस्ती अब। Bye bye. हिँडेको अब। सामानहरू सबै राख्यो। यो सामानहरू पनि राखेको छु। ल, अब हिँडेको बस्ती अब।
Welcome to the Scorpio.
हवस् त, अब हिँडौँ, अब हामीहरू
Please drive it carefully.
हिँड्नु पर्यो अब। Om Bajra Guru Pema Siddhi Hum.
Do wear your seatbelts for a safe drive.
कहाँ गएछ यिनीहरू? म गएको अब ल। त्यो पर डोरी बाँधिरहेको, खुल्लै छ डोरी। ल, ल। ल, गयो, ल। त्यो अलिकति सफा गर्दैन, अगाडि लुगा छ एउटा यहाँनिर। पादुङ बजार। जामले आम्मामा, यहाँसम्म आइपुग्दा गान्तोकदेखि यहाँ आउन आधा घन्टा लाग्यो, आधा घन्टा बेसी लाग्यो। 10 मिनटमा आइपुग्ने गाडी, यस्तो ट्राफिकले आम्मामा। 5 माइल। 6 माइल। यसलाई 14 माइल भन्छ। यो पनि पुरा सिङ्किङ भइरहन्छ यो जग्गा चाहिँ। बर्खामा चाहिँ पुरै सिङ्किङ भएर भएर जान्छ।
पुल पनि लगिदिएको थियो। अब अहिले त्यो ड्यामको माथिदेखि हिँड्ने बनाइरहेको छ गाडी हिँड्ने पनि। अब यो कहिले चाहिँ बन्नु सक्छ र? हाल्नु पर्यो गाडीमा। पुरा गरिदिनु। अब खाजा खानु पर्यो, खाना लन्च गर्नु पर्यो यहाँनिर। लन्च गर्नु पर्यो। माथि भ्यू त्यस्तो देख्दो रहेछ अस्तिको भलले। चिकन थुक्पा खानु मन पर्यो। खाइसक्यो, अब हिँड्नुपर्छ। ड्याममा भयो सक्यो, अब बस्तीतिर लाग्नु। लौ त अब हिँडौँ, अगायो।
Please wear your seatbelts for a safe drive.
अब बस्तीमा एक्लै हो अब। श्रीमतीहरू सबैजना गान्तोकै बस्यो। अब एक्लै फार्म हाउसमा एक महिना जस्तो बादमा जान्छु गान्तोक फेरि। एक महिना त होइन, अलि अगाडि नै जान्छु होला। राइट। योपालि गएर सब्जीहरू रोप्नु छ पुरा, तालाहरू लगाएर। अस्ति त यता माथि जिरो तिमी भएर गएको, आम्मामा बाटो बन्द रहेछ। दामथाङ भएर जानु पर्यो, तिमी तर्कु दामथाङ भएर। आज चाहिँ आफ्नो यतैको नजिक बाटै जानु पर्यो, माङ्ले भएर जानु पर्यो। त्यहाँदेखि माथि बिहान पुग्दाखेरि त त्यहाँदेखि त्यहाँ पुग्छ, त्यहाँदेखि एकैछिन हो। बिहान पुग्दाखेरि त घर पुगिसकेको हुन्छ यहाँदेखि त। अस्ति त कम्ती टाइम लागेन। हो, यतादेखि हिँड्नुपर्छ अब। यहाँदेखि हिँड्नु पर्यो, माङ्ले पुगेर त्यहाँदेखि याङयाङ बाटो जानुपर्छ। एकैछिन हो। अस्ति त बेलुका पुग्यो नि, यति बेला हिँड्दाखेरि पनि। घर त। माङ्ले बजार पुग्यो। त्यहाँदेखि यो गाडीहरू याङयाङ गएको, याङयाङ गएको गाडीहरू। अब आइपुग्यो यता बस्तीपट्टि हिँड्ने। यो दाहिने चाहिँ याङयाङ जान्छ, यहाँदेखि याङयाङ 3 किलोमिटर छ।
सत्तम आइपुग्यो अब। यहाँ आउन 10 मिनट तल माङ्लेदेखि, अन्त यति छिटो हुन्छ यहाँ। उतादेखि घुमेर गयो भने त कम्ती टाढो छैन। हेरिटेज पनि पुगिहाल्यो। यहाँ चाहिँ हेरिटेज हो, लेप्चा हेरिटेज। यहाँ अहिले यसो कौरे भएर घर डल्लै देख्दो रहेछ, नत्र त जङ्गलै जङ्गल भएको हुन्छ, त्यति साह्रो पनि देख्दैन। घर चाहिँ मेरो ओ यो माथिको पहेँलो चाहिँ यो चाहिँ अहिले धुम्म भएर पुरा उयो भएको रहेछ। अब यो ओह्रालो लाग्नुपर्छ। पहिला त पुरा ढुङ्गै ढुङ्गा थियो, अहिले धन्न अलिक सोलिङ गरेर निकै राम्रो भएको छ। अब कार्पेटिङ पनि भइहाल्छ, तर धुलो चाहिँ पुरै गाडी त सेतै बनाउँछ। बल्ल गरेर आइपुग्यो। कति मिनट? 30, 40 मिनटमा माङ्लेदेखि आइपुग्यो। उँभोदेखि हो भने 1-1.5 घन्टा लाग्ने थियो। कोअपरेटिभ। बल्ल आइपुग्यो अब जङ्सन। हो, घर पनि आइपुग्यो अब। सब लथालिङ्गै पारिराखेको थियो अन्त जाँदा। आम्मामामा। हत्तु। ल त। अब भोलि त्यो मिलाउनुपर्छ आरामले। आज रेस्ट गर्नुपर्छ अब। हवस् त, आजलाई यति नै। सब मिलाइहालेँ अब चिजहरू। आम्मामामा। यस्तो पाराले भयो। मिकी, मेरो मिकी चाहिँ आमै बसी बसेको हुन्छ यतै। योपालि स्याप्लिङहरू पनि ल्याएँ अलिक। हवस् त, आजलाई यति नै। तपाईँहरूलाई कस्तो लाग्यो? मन परे लाइक गरिदिनु होला। Bye bye.